नमस्ते एभ्रिवान, थ्राइभिङ सोचको यो सोमा स्वागत छ सबैजनालाई। हामी आज एउटा नयाँ एपिसोड लिएर आउँदैछौँ र आज हामी एउटा अलिकति क्रिटिकल कुरा गर्न गइरहेका छौँ, एउटा जुन चाहिँ I think international student, specially Nepali स्टुडेन्टहरूको लागि चाहिँ एकदम चाहिने कुरा हो, यो सुन्नुपर्ने कुरा हो हुन्छ नि। र म एज अ IT career पनि बनाउँदैछु जुन हुन्छ नि, I think त्यसले गर्दा चाहिँ सबैजनाको लागि चाहिँ सुन्नुपर्ने कुरा जस्तो लाग्छ। र मसँग चाहिँ आज एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ एक्चुली एकजना साथी जो चाहिँ नेपालबाट आफै एजुकेसनल ब्याकग्राउन्ड आइटीमा नभएर पनि उहाँले चाहिँ आइटीमा करियर बनाएर नेपालबाट यता आएर पनि यता एउटा अहिले IT म्यानेजरको पोस्टमा काम गर्दै हुनुहुन्छ। स्वागत गर्न चाहन्छु मेरो साथी मिलन राई। के छ पासा हालखबर?
हो पासा सब ठिकठाक। ओ यो नगरौँ, नमस्कार।
ल नमस्कार।
कोभिडले गर्दाखेरि होइन यस्तै छ। Thank you so much for inviting me होइन। फर्स्टमा त थ्राइभिङ सोचलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यो एउटा प्लेटफर्म दिनुभएको छ मेरो आफ्नो कुराहरू सेयर गर्नलाई होइन। अनि तिमी अब अप्ठ्यारो बनाइदिरहेछ, तिमीले मलाई तपाईँ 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 भनिरहेछ, त्यो तपाईँ चाहिँ नभन्ने हो कि जस्तो लाग्छ होला है।
ल ठिकै छ, तिमीमै हुन्छ, ठिकै छ, अफकोर्स।
तिमीमा जाउँ है, कन्फर्म होइन त?
ल
कस्तो अड सुनिरहेको थिएँ। सो रियली एक्साइटेड होइन to share my few experience होइन, आफूले भोगेको कुराहरू, अनि maybe you have some few more questions to ask. So
क्वेसनै भन्दा नि हामी चाहिँ अब पडकास्टै हो होइन, सो गफै हो, गफ त कति गरिरहेकै हुन्छौँ होइन।
गफ है।
त्यसैलाई चाहिँ अलिकति फर्मल वेमा मान्छेहरूले चाहिँ सुनोस् भन्ने कुरा र इन्फर्मेटिभ होस् भनेर चाहिँ हामी गर्दैछौँ। र सुरु गरौँ है त।
या स्योर।
त्यही त आइटीकै कुरा गर्ने सिलसिलामा अब आजकल मैले एकदम, आजकल मात्र होइन, फ्यु इयर्सै भइसक्यो एक्चुअली भन्ने हो भए, आइसोप मिलन भनेपछि आइसोप भन्ने निस्किन्छ नि होइन। के हो त आइसोप? आइसोप के हो हुन्छ नि, लाइक स्टार्ट किन गरेको या अहिले करेन्टली के गर्दैछ कोभिडको सिचुएसनमा, र तिमीहरूको बिगर गोल चाहिँ के छ as a iSOP as a company?
आइसप एउटा हामीले यस्तो चौतारी बनाउन खोजिरहेका छौँ अस्ट्रेलियाको केसमा, जहाँ चाहिँ हरेक विद्यार्थीले चाहिँ एउटा प्लेटफर्म पाओस्। म आफै आइकन पनि अथवा अरू स्टुडेन्ट जतिजना नै आइरहेको थियो, उनीहरू कन्फ्युजनमा छ क्या, करियर कसरी अगाडि बढाउने, what should be their next step होइन। एउटा एकाडेमिक डिग्री पढ्नु मात्रै they won't land on IT jobs क्या। त्यो कुरा चाहिँ एकदमै हामीले स्टुडेन्टहरूलाई अथवा जति पनि विद्यार्थी पढाउँछ उनीहरूलाई दिनुपर्ने छ। सो त्यसको लागि चाहिँ हामीले आइसपलाई चाहिँ एउटा कस्तो प्लेटफर्म बनाउँदैछौँ चौतारी भने, सबैजना विद्यार्थी फर्स्टमा यहाँ आइसकेपछि they can be in touch in any kind of professionals. हामीसँग वेब डेभलपमेन्टदेखि लिएर डेभनेटहरूको नेटवर्क इन्जिनियर्स, हरेक फिल्डको प्रोफेसनल्सहरू हुनुहुन्छ। सो त्यो अनुसारले चाहिँ हामीले आफ्नो गोल सेट के गर्दैछौँ भने, we want to increase the count of Nepalese people in IT jobs and IT profession के। सो त्यो काउन्ट बढाउनलाई चाहिँ हामीले के गर्दैछौँ भने, जतिजना पनि विद्यार्थीले आएर 70 to 80% Nepali विद्यार्थीहरू अस्ट्रेलियामा IT पढ्न आइरहेको छ, उनीहरू हराइरहेको छ। That percentage चाहिँ हामीले एउटा बिगर भोल्युममा बनाउन खोज्दैछौँ, सो that हामी नेपालीको नि एउटा प्रेजेन्स देखाउन सकौँ कि ओके नेपालीहरू पनि आइटीमा काम गरेर देखाउन सक्ने रहेछन्।
अनि जस्तै आइसोपले IT नै मात्रै एउटा स्पेसिफिक फिल्डलाई तोकेर चाहिँ त्यसमा एक्सपर्टिज गर्न खोजेको हो कि या अरू पनि कुनै सबै डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा छ?
It depends होइन, कतिजनाले चाहिँ यहाँनिर मलाई सिभी बनाउन आउँदैन दाइ भनेर एकाउन्ट पनि आइरहनु भएको हुन्छ होइन। It's not like हामी चाहिँ होइन म गर्दिनँ भन्दैन होइन, तर फर्स्ट लेभलको फिडब्याक we definitely give होइन। तर पनि मोर फोकस अन IT किन हुन चाहन्छौँ भने, हामी त्यो एउटा हामीसँग एक्सपर्टिज लेभल केमा छ त, that is something we want to explore more क्या। अनि किनभने हामीले एडभाइस पनि त दिन सक्छौँ नि त।
हजुर।
न कि मैले मार्केटमा पनि देखेको छु कतिजना कस्तो हुन्छ भने, इभन उसले आफैले त्यो सिभीले कहिले पनि जब अप्लाई गरेर जब ल्यान्ड गरेको छैन होला, they are in market के। अब सोचौँ त्यो विद्यार्थीले उसबाट सिकेको सिभी अथवा उसले उसबाट बनाएको सिभीले जब ल्यान्ड गर्न सक्छ सक्दैन।
त्यही त।
त्यहाँ भेरियस पिपुलहरू छ, नेपाली साथीहरू भाइहरू बहिनीहरू आइरहन्छ, उनीहरूले दाइ मैले यति डलर तिरेर बनाएको सिभी भनेर हुन्छ,
ओके।
they can't land.
Career वाइजकै कुरा गर्दाखेरि नि होइन, जस्तै अब तिमी एज अ IT professional नेपालमा नि IT काम गरिसकेको मान्छे र अस्ट्रेलियामा पनि अब फ्यु इयर्स भइसक्यो काम गरिरहेको छौ। नेपाल र अस्ट्रेलियामा आइटीकै कुरा गरौँ न, कस्तो के फरक छ as a job, as a career?
Definitely Australia as a developed nation होइन, अपर्च्युनिटी र त्यो लेभलै धेरै नै फरक पर्छ। तर if we have to compare with Nepal र अस्ट्रेलियाको केसमा कम्पेयर गर्नै पर्ने हो भने चाहिँ भेरियस फ्याक्टर छ क्या। नेपालको कन्टेक्स्टमा एउटा नर्मल नेटवर्क इन्जिनियर पोजिसनमा पुग्नलाई कुन लेभलको उसले चाहिँ आफूले स्ट्रगल गर्नुपर्छ र अस्ट्रेलियाको struggle are two different thing के। हेर्दाखेरि चाहिँ हामीलाई लाग्छ ओके नेटवर्क इन्जिनियर त हो नि पोजिसन वाइज होइन, नेपालको केसमा मेबी एउटा पोजिसन्स होला, अस्ट्रेलियाको केसमा डेफिनेटली मोर देन 100 अपर्च्युनिटिज हुन्छ।
हजुर।
हामीले त्यसमा ल्यान्ड गराउनलाई पनि कस्तो छ भने विद्यार्थी हामी नेपाली स्टुडेन्टहरूमा भएको एउटै गलत माइन्डसेट भनेको मैले एकाडेमिक डिग्री कम्प्युटर इन्जिनियर सकाएँ अथवा बिआइटी बिसिआई सकाएँ भने I land on job. That's the only like wrong thing like जो पनि विद्यार्थीको दिमागमा छ क्या, त्यो चाहिँ हामीले हटाउनै पर्छ क्या। ब्रोले मेरो इन्ट्रोडक्सनमा भने जस्तै I don't have IT degree होइन, तर पनि definitely I am trying my best.
त्यही त।
To do in this field होइन। अनि अझै पनि राम्रोसँगले आफूले आफूलाई पुस गर्न सकिरहेको छु विदाउट डिग्री। यो एउटा सन्देश चाहिँ जुन पनि विद्यार्थीलाई दिनुपर्छ क्या हामीले।
त्यो एकदम मोटिभेटिङ कुरा हो। म किन एज अ IT student पनि मैले पनि नेटवर्क सेक्युरिटी पढेको थिएँ होइन। इभेन्चुली पढ्दा पढ्दै पनि त्यो जब पाएँ। त्यो भनेको चाहिँ I think it's a normal way भनौँ न। जस्तै तिम्रो एज अ तिम्रो ब्याचलर्स बिबिएस पढेको थियौ नेपालमा र त्यो गर्दा गर्दै पनि आइटीमा छिर्नु भनेको I think it's inspirational. र अहिले आएर चाहिँ एज अ IT manager काम गर्छ एउटा रिटेल कम्पनीमा। त्यो भनेको सबैजनाको लागि हुन्छ नि नर्मल स्टोरी हुँदैन। र I guess कतिजनालाई करियर चेन्ज गर्न मन लागेर हुन्छ। यो एउटा चाहिँ तिमी एउटा इक्जाम्पल छौ कि होइन। जस्तै नेपाल र अस्ट्रेलियाको कुरा गर्दा गर्दै पनि एज अ रिक्रुटमेन्ट हुन्छ नि आइटीकै प्रोसेसमा त्यो कस्तो कस्तो खालि फरक हुन्छ होला रिक्रुटमेन्ट प्रोसेस?
म रिक्रुटमेन्टमा जानुभन्दा अगाडि एउटा ठ्याक पोइन्ट जोड्न चाहन्छु यहाँनिर। यो पोइन्ट चाहिँ जहाँसम्म लाग्छ धेरैलाई राम्रो पनि लाग्छ होला विद्यार्थीहरूलाई। यो मान्छेले चाहिँ अस्ट्रेलियामा 3-4 वर्ष काम गरे भएर he landed in IT manager भनेर सोच्नेहरू धेरैजना छन् क्या। तर म यति कुरा के भन्छु भने मैले जति एक्सपिरियन्स मेरो नेपालमा थियो, that was more than enough के। म अस्ट्रेलियामा आएर सुरु गरेको जबमा मैले जस्ट विदिन 6 मन्थ मैले प्रमोसन पाएको थिएँ, सुपरभाइजर भएर त्यो कम्पनीमा प्रमोटेड भएको थिएँ and I work as a team leader। भनेको त्यहाँ IT manager कोही पनि थिएन। नामको हिसाबले चाहिँ I was a IT help desk supervisor, तर definitely I was doing an IT manager।
तर काम चाहिँ IT manager जस्तै भयो। त्यही त।
So त्यो मिसकन्सेप्ट नहोस् कि विद्यार्थीमा, ए अस्ट्रेलियामै गएर त्यहीँको 2-3 वर्षको एक्सपिरियन्स भएपछि मात्रै IT manager हुन सकिने रहेछ। न, तिमीले नेपालमै प्रपर काम गरिरहेछ, नेपालमै बवाल काम गरिरहेछ, you are perfect, just you need to have guts होइन। आफूले म गर्न सक्छु भन्ने चाहिँ कन्फिडेन्स लेभल हुनु पऱ्यो। प्लस रिक्रुटमेन्टको कुरा आयो भर्खर, ब्रोले रिक्रुटमेन्टको कुराहरू जोडेको छ। Definitely recruitment is the major point, like from where we'll be landing on jobs होइन। तर त्यो पनि कस्तो छ भने हामी रिक्रुटर थ्रु नै जानुपर्छ त जबको लागि भन्नेहरू धेरैजना हुनुहुन्छ क्या। पर्दैन भन्छु क्या म। There lots of job portals होइन। अब अहिले नाम लिनै पर्दाखेरि सिकहरूको, इन्डिडहरूको हामी डेफिनेटली लिन्छौँ, लिङ्कडिन होइन। त्यही तिनवटामा मात्रै बस्ने हो भने you will definitely get jobs क्या। हो, त्यहाँनिर रिक्रुटरले पोस्ट गरेर जब्सहरू पनि हुन्छ अभियसली। अब त्यो आफूले फिल्टर गरेर अप्रोच गर्ने।
हजुर।
कति केसमा कस्तो हुन्छ भने कुनै फर्महरू हामीलाई थाहा छ यो कम्पनीले चाहिँ आइटीमा त्यहाँ मान्छेहरू काम गरिरहेछ भनेर थाहा पायो भने उनीहरूले डाइरेक्टली अप्रोच गर्दैन रिक्रुटमेन्टको लागि। So we have to go through recruiter।
Okay.
So त्यो चाहिँ बाटो चाहिँ दुइटै ढोका खुल्ला छ भन्छु क्या म। You should try through recruiter as well, you should try yourself as well क्या।
कुनै न कुनैमा ल्यान्ड गरिहाल्छ होइन, त्यही त।
ल्यान्ड गरिहाल्छ क्या। ओभरअल हाम्रो मोटिभ भनेकै ल्यान्ड, जब पाउने त हो नि।
जस्तै अब अस्ट्रेलियाकै कुरा गर्दाखेरि पनि धेरै जस्तो तिमीले भन्यो अघि न मोस्ट स्टुडेन्टहरू त आइटीमै छन् होइन। तर अब मैले इक्जाम्पल दिनु पर्दाखेरि पनि कतिजना मैले चिन्छु मेरो दाईहरू या सिनियरहरू जो चाहिँ अस्ट्रेलियाको पास्ट फ्यु इयर्स भयो, अस्ट्रेलियामा आएर IT नै पढ्यो होइन, ग्रेजुएट भयो, अहिले पिआरसिआर पनि छ, तर they are still not working in IT field. Yeah even अहिलेकै कतिजनाले पनि त्यही भन्छन्, ए भोलि गएर काम पाउने त होइन भन्ने टाइपमा भन्छन्। यो माइन्डसेट जुन छ नि हुन्छ नि, त्यो चाहिँ किन जस्तो लाग्छ तिमीलाई?
ओभरअल हेर्ने हो भने नि ब्रो होइन, हामी पहिले पनि कुरा गर्थ्यौँ नि, सर्कल रियली म्याटर्स क्या। सङ्गत गुनाको फल भन्ने उखान पर्फेक्टली म्याच हुँदो रहेछ क्या यहाँ।
हजुर।
तिमी आउन साथ, अस्ट्रेलिया आउन साथ कुन सर्कलमा गयो, that defines you क्या। तिमीले जबसम्म प्रोफेसनल सर्कलमा छिर्दैनौ नि, you will never know कि ए यस्तो पनि काम हुँदो रहेछ है, यसरी पनि ल्यान्ड गर्न सकिँदो रहेछ, सिभीलाई यसरी अलिकति बङ्गायो भने यसरी जागिर हुँदो रहेछ, इन्टरभ्यूमा अलिकति यो दुईवटा पोइन्ट बोल्न सक्यो भने हुने रहेछ। त्यो सर्कल बुझ्नलाई त you have to be in IT professional circle नि त, लाइक आइसप होइन।
ए यही कुरामा तिमीले भनेर मलाई याद आयो कि जस्तै म पनि पास्ट फ्यु इयर्स म जस्तै नेटवर्क सेक्युरिटी पढ्ने बेलामा पनि त्योभन्दा अगाडि चाहिँ म एउटा ब्याचलर्स पढाएको थिएँ जस्ट IT मात्र। तर त्यो चाहिँ कस्तो भने एकदम जेनेरिक के होइन। अनि तर जब म त्यहाँ टेफमा पढ्न थालेँ, त्यहाँ पढ्ने बेलामा चाहिँ मैले चाहिँ के याद गरेँ भने त्यहाँ चाहिँ जहिले पनि नेटवर्किङ इभेन्टहरू हुन्छ नि, उनीहरूको चाहिँ कम्युनिकेट गरेर हुन्छ। तर एज अ नेपाली हामी चाहिँ कस्तो हुन्छ भने त्यसमा इन्ट्रेस्टै राख्दैनौँ, ए इमेल आयो हेर्दैन भन्ने हुन्छ नि त। I think तिमीले भनेर चाहिँ मलाई फिल भयो कि ए मैले एउटा दुइटा चाहिँ त्यस्तो अटेन्ड गरेकोले नै मलाई पनि I think त्यसले चाहिँ बुस्ट गर्यो, ए यस्तो हुँदो रहेछ भन्ने कुरा, त्यो कन्फिडेन्स भनौँ, नेटवर्किङ होइन।
हो।
जस्तै अर्को क्वेसन छ, म क्वेसन भन्दा नि अब कुरा गरौँ होइन। कुरा गर्दा चाहिँ हाम्रो के छ भने एउटा जस्तै फर इक्जाम्पल कोही मान्छे चाहिँ नेपालबाट आउँदैछ, जो मान्छेलाई चाहिँ अलिकति आइटीमा एक्सपिरियन्स छ, तिमीले भने जस्तै, तिमीले अघि नै पनि भन्न त भनिसक्यो होइन। तर त्यो मान्छेलाई चाहिँ एज अ ऊ अस्ट्रेलियामा अब स्टुडेन्ट आएछ, उसले उसको भिजा कन्डिसन होला केही कुरा, अब कम्पनीहरूले जब नदेला हुन्छ नि, तर त्यो मान्छेले उताको IT एक्सपिरियन्सले यतानिर चाहिँ के अप्लाई गर्न सक्छ, उसले त्यो गर्दा चाहिँ के बेनिफिट पाउन सक्छ जब अप्लाई गर्ने बेलामा?
सो जब अप्लाई गर्ने बेला धेरैजना नयाँ साथीहरूले चाहिँ मलाई अप्रोच गरेर हुन्छ क्या। उनीहरूलाई एउटै क्वेसन सोध्छु म, कुन भिजामा छ क्या। Definitely most of the IT professional चाहिँ डिपेन्डेन्टमा आइरहनु भएको छ, which is good.
किनभने उनीहरूलाई फुल टाइम वर्किङ राइट छ क्या। अनि उनीहरूको मिसकन्सेप्ट के छ भने दुई चारवटा कम्पनीमा अप्लाई गरिसकेका हुन्छ, अनि त्यसपछि नन पिआर भएर we can't hire you भनेर हुन्छ। अनि उनीहरूको माइन्डसेट के भइदिइसक्छ भन्दाखेरि ओहो नपाउने रहेछ नि त जब भनेर उनीहरू त्यहाँनिर फ्रस्ट्रेसन लेभल सुरु भइसक्यो। तर डेफिनेटली जतिजना पनि हाम्रोमा आइसपमा आइरहनु भएको छ, जतिजनालाई नै हामीले मोटिभेट गरिरहेछौँ, it's easy भन्छु क्या। हामीले जस्ट कम्पनी सेग्रिगेट गर्न सक्नु पऱ्यो, what kind of company you're approaching for the job. Job approach गर्दा नि मान्छेले चाहिँ जस्ट सिभी बनाएर अप्लाई गरिरहेछ क्या, that's wrong. You need to know multinational company definitely they want citizen or like permanent residence क्या। हामीले त्यहाँनिर यदि हाम्रो इफोर्ट बढी लगाउँछौँ भने we are wasting our time क्या। तर जुन रिटेल कम्पनीहरू हुन्छ, लुगाको ब्रान्डहरू हुनसक्छ, सुजको ब्रान्डहरू, there so many companies होइन। रिटेल कम्पनी भनेको चाहिँ यस्तो हो कि होइन, उनीहरूले anyhow they want some professional guys, तर सक्दो लो रेटमा क्या। हो, that's an opportunity for us क्या। त्यो माइन्ड त्यो फिलअप गर्न पाइयो भने चाहिँ बेस्ट हुन्छ। मैले सुरुदेखि नै भन्छु क्या, 100% जबमा 50% जब मार्केट हाम्रो डाउन छ, बन्द छ हाम्रो लागि, जतिजना नि पिआरमा हुनुहुन्न। बाँकी रह्यो 50%। 50%मा कतिजनाले चाहिँ वर्क एक्सपिरियन्सहरू बिना आउनुहुन्छ, उहाँहरूलाई बन्द भइदिइसक्छ 30% ढोका, बाँकी 20% त छ नि त। त्यो 20%लाई कसरी आफूले युटिलाइज गर्ने, आफूले पढेकै एकाडेमिक डिग्रीलाई पुस गर्नु पऱ्यो। हेल्प डेस्कको लागि खोजिरहनु भएको हुन्छ, म हेल्प डेस्क यदि IT degree नेपालमा तिमीले गरेर आएको छौ भने I would say you're perfect for help desk भन्छु क्या। कम्प्युटरको सानो बेसिक ट्रबल सुट त आफूले गरिन्छ नि यार, डेफिनेटली पसल त कुदाइँदैन होला।
त्यही त, फेरि फेरि रिस्टार्ट त अलवेज वर्क्स होइन?
Always works, 70% time restart works क्या। हाँस्छ क्या जतिजनालाई नि भन्छु नि म, हाँस्छ नि क्या। तर definitely when I'm working at organization होइन, युजरले मलाई मेरो यो प्रब्लम आयो भने म रिस्टार्ट गर्न लाउँछु क्या, अनि it solves क्या most of the time.
त्यो पनि एउटा exactly हो,
अनि दाइ यति गरे पुग्छ काममा हुन्छ भनेर सोध्छ क्या। अनि definitely that's what I am doing since 5 years.
starting point Exactly
Since 5 इयर्सबाट to be frank 50% of my problem has been solve by restart. Server लेभलमा पनि प्रब्लम आउँछ भने I just restart the server क्या, that's it.
restart.
Basic कुरा छ त्यही, हामीले माइन्डसेट दिनुपर्ने छ क्या।
माइन्डसेटकै कुरा गर्दाखेरि जस्तै एज अ मैले अघि नै पनि भनेको यो कन्टेक्स्ट होइन, अब कोही मान्छेलाई करियर स्विच गर्न मन लागिरहन्छ, जस्तै तिमी पनि ब्याकग्राउन्ड छ, तिम्रो एजुकेसनल ब्याकग्राउन्ड बिबिएस छ, तर तिमीले इभेन्चुअली त्यसलाई चाहिँ आइटीमा ट्रान्जिसन गर्यौ, कुन हुन्छ नि थट्सले के गर्यो, जस सक्सेसफुल छौ अहिले होइन, सक्सेसफुलै भन्छु म। कोही मान्छेलाई चाहिँ जस्तै अस्ट्रेलियामा पनि कोही नर्सिङ छ, अब उसले चाहिँ होइन हो म पिआरको लागि चाहिँ नर्सिङमा छु या अकाउन्टिङमा छु, तर मलाई चाहिँ आइटीमा करियर बनाउनु छ भन्ने मान्छेलाई चाहिँ तिमी के एडभाइस दिन चाहन्छौ?
फर्स्ट अब उनीहरूले डिग्री त एउटामा पनि लिएको छैन, IT related degree नै छैन, तर still I want to do something in IT भन्छ। उनीहरूलाई हल्का एउटा भोक चाहिँ छ अथवा उसमा एउटा इन्ट्रेस्ट छ, ओहो IT भनेको कम्प्युटर भनेको चाहिँ मलाई एकदम रमाइलो लाग्छ है भन्ने कुरा। Just you need to be like really happy अथवा त्यो प्यासनको रूपमा लिन सक्छ भने you can do it भन्छु म। किनभने बेसिक कोर्सहरू हो क्या, basic trouble shooting A+ N+ खालको कोर्सहरू, त्यो पनि हामीले सर्टिफिकेसन गर्नु पर्दैन क्या। मान्छे सोच्छ सर्टिफिकेसनै चाहिन्छ भनेर, नो, हामीले त्यहाँनिर पनि ट्रिकहरू छ। सिभीमा राख्दाखेरि कोर्सेस भनेर राख्न सकिन्छ क्या, not certified भनेर क्या। कोर्सेस गरेको हो, ओहो कोर्स गरेर रहेछ अनि he knows the knowledge, अनि इन्टरभ्यूमा ब्याङ्क भइसकेपछि he can easily or she can easily land on job क्या। तर अलिकति आफूलाई ऊ चाहिँ हुनु पऱ्यो कि म गरेर देखाउँछु, I want to study भनेर हुनु पऱ्यो। दिनमा एटलिस्ट जतिजना पनि विद्यार्थी हुन्छ उनीहरूलाई टाइम हुँदैन होइन, म केही पनि भन्दिनँ क्या, दिनमा 30 मिनट पढ, IT टपिकमा दुईवटा कुरा एउटा कुरा सिक नयाँ, that's it.
र स्पेसली अहिले त अनलाइनमा पनि पढ्न मिल्छ या इभन सुन्न नै मिल्छ, ट्रेनमा जाने बेलामा सुन्दाखेरि पनि I think that helps होइन र?
हो, सुन्न मिल्छ, that helps, that helps. अनि हामीले आफैले पनि बेसिक मैले हेल्प डेस्क एनालिस्ट कोर्स भनेर बनाएर हालिदिएको छु युट्युबमा आइसपमा होइन, दुई तिनजनाले त्यही हेरेको भरमा पनि जब पाइसकेको छ क्या। जब कि त्यो एकजना साथी आएको थियो, उसलाई राखेर घरमा राखेर मैले सिभी एडिट गरेर आएको बेला खोइ त तिमीले यहाँ एडी राखेर रहन्छ नि त भनेर भन्दाखेरि दाइ के हो यो एडी भनेर भनेको थियो कि। अनि एक्टिभ डिरेक्टरीको बारेमा थाहा छैन भनेर थाहा छैन दाइ भनेको थियो क्या। मैले एक्टिभ डिरेक्टरी भने यो हो, त्यसमा युजर एकाउन्ट हुन्छ, त्यसमा क्रिएट गर्ने, युजरले छोडेर जाँदा राइट क्लिक डिसेबल गर्ने, that's it भनेर भन्दै थिएँ। त्यसको विदिन 1 विक उसले जब ल्यान्ड गरेको थियो क्या।
त्यही त।
Now that's a mindset क्या। सी, अब जो मान्छेलाई एक्टिभ डिरेक्टरी भनेको थाहा थिएन, within 1 week he landed on IT job क्या। Now he is doing pretty good क्या इन this field.
यो तिमीले भन्न साथै मलाई पनि याद आयो, किन म पनि त्यो नेटवर्क सिक्युरिटी पढ्न स्टार्ट गर्ने बेलामा चाहिँ त्यहाँ जबहरू लाइक एडभर्टिजमेन्ट गरेर हुन्थ्यो होइन, र म पनि फर्स्ट इन्टरभ्यू गइदिएँ कि यत्तिकै बालै हो होइन भनेर गएँ। अनि त्यसपछि सेन्ट्रलमा बोलायो, त्यहाँ गएँ, मान्छेहरूले कुरा गऱ्यो होइन, अनि एक्सपिरियन्स पनि चाहिँदैन, हामी बेसिक स्टार्ट गर्दैछौँ भने उनीहरूले पनि मलाई यही क्वेसन सोध्यो कि एक्टिभ डिरेक्टरी थाहा छ तँलाई भन्ने कुरा। अब त्यो बेला IT student पढिरहेको थिएँ, तर थाहा नै थिएन कि मलाई ल। अनि मैले सोचेँ अब यो त म पढ्नै पर्छ, अनि अनलाइनमा हेरेँ, प्र्याक्टिस गरेँ।
अनि विदिन 2 इयर्सभित्र मैले त्यो गर्दा गर्दा अलिक एक्सपर्ट भएँ त्यसमा, होइन, एक्सपर्टै नभनौँ, प्र्याक्टिस भयो, मेरो हात बस्यो।
You can do it, होइन? त्यही त
अनि त्यसपछि I think अहिले पनि म त्यही नै गर्छु क्या।
हो।
इट्स यस्तो सिम्पल रहेछ, होइन? मान्छेहरूलाई त्यो टर्मिनोलोजीहरू एउटा दुइटा युज गरे पनि कति फाइदा हुँदो रहेछ है। अब त्यही कुरामा आइटीकै करियरकै कुरा गर्दा गर्दै हाम्रो अडियन्सको लागि पनि एउटा, या इभन कति नेपालबाट नि हेर्दै होला, नेपालबाट म भोलि गएर आइटीमा करियर बनाएँ भने हुन्छ नि, अस्ट्रेलियामा आएर पढ्न चाहन्छु, यसमा चाहिँ के डिफ्रेन्स छ? नेपालमा पनि कतिजनाले जब गर्दै होला र उनीहरूले नि एउटा राम्रो स्यालेरी खाँदै होला, होइन? कस्तो लाग्छ तिमीलाई एज अ हुन्छ नि, एउटा स्पेसिफिक त नभनौँ किनभने यो त जेनरलाइज गरौँ, होइन, salary as a IT start गर्ने मान्छेले कतिबाट चाहिँ एक्सपेक्टेड गर्न सक्छ होला र कतिसम्म चाहिँ खान सकिन्छ होला तिम्रो एक्सपिरियन्समा?
पेको कुरा होइन त, कतिबाट स्टार्ट हुन्छ भन्ने कुरा त्यहाँ पनि धेरै कुरा छ क्या।
हजुर।
यसमा पनि बुझ्न पर्ने कुरा के हो भने कन्ट्र्याक्ट पोजिसन्स हो कि पर्मानेन्ट पोजिसन्स हो कि, होइन? अनि त्यसपछि अब जस्तो क्याजुअल हो कि, त्यो अनुसार हामीले मार्केट अनुसार हामीले अस्ट्रेलियाको केसमा चाहिँ भन्न सक्नुपर्ने हुन्छ।
हजुर
प्लस अब पर्मानेन्ट हो भने डेफिनेटली स्टार्टिङ रेन्ज भनेको हाम्रो 40-45 केबाट स्टार्ट हुन्छ फर हेल्प डेस्क अथवा लेभल 1, लेभल 2 सपोर्टको लागि।
हजुर।
That also depends upon the company भनिरहेको छु है अघिदेखि मैले, सबै कुरा कम्पनी कस्तो खालको कम्पनी होमा भर पर्छ। 40K एउटा नर्मल कम्पनीले दिन्छ भने if you go for multinational or better company, they can even give like 70K for same position अथवा सेम जब रेस्पोन्सिबिलिटिज के। So it depends, varies on the your work experience, कति प्रोफेसनल्ली तिमीले काम गरेको छ र कति एक्सपिरियन्स बोकेर आएको छौ, that determines. Plus definitely हामीलाई भिजाले चाहिँ अलिकति एफेक्ट गरिदिन्छ, किनभने बेटर अर्गनाइजेसन्सहरूमा चाहिँ हामी जान पाइरहेको हुँदैन। जबसम्म पिआर लिँदैन तबसम्म त्यो ढोका त अझै पनि बन्दै छ हामीलाई।
सो तिमीले भनेको चाहिँ स्टार्ट गर्नलाई चाहिँ कसैले एउटा आइटीमा जब खान्छु भनेर तिमीले भन्यो मिनिमम वेज 40-45 थाउजन्डबाट स्टार्ट गर्छ भने नि, I think त्यो भन्दा चाहिँ त्यसले चाहिँ लिभिङको लागि मजाले पुग्छ क्या। It's not bad money.
अब लिभिङलाई पुग्छ कसरी भन्छौ? अब मैले कलेज फी पनि तिर्न पुऱ्याएँ, जब कि I started at like 45। मेरो फर्स्ट स्यालेरी अस्ट्रेलियामा आइकन 45,000 थियो पर एनम, होइन? Which is really definitely नेपालको कम्पेयर गर्ने हो भने त it's really big, तर यहाँको कम्पेरिजनमा it was normal. मलाई एकदम पर्फेक्ट थियो, 'cause like it's my field, होइन? मेरो आफ्नो फिल्डको पाएको थिएँ। त्यो जब पाएर त्यो भइसकेपछि then it starts your like how you want to increase your pay भन्ने कुराहरू चाहिँ you need to know, okay? अब कुवाको भ्यागुतो भएर बस्ने भयो भने त म आज 5 इयर्सको टर्ममा I would have been getting same $45,000 अनि सेम कम्पनीमा बसिरहेको हुन सक्थ्यो होला।
हजुर।
Slowly you need to push yourself. अलिकति म सिनियर पोजिसनमा जान्छु। अब हेल्प डेस्कबाट के हुनसक्छ? Network engineer, network admin, system engineer. यदि त्यही अर्गनाइजेसनमा छ भने try to jump so that your pay will also get like अलिकति इन्क्रिज हुन्छ, होइन? होइन, त्यहाँ अपर्च्युनिटी छैन भने try to find some other options. म चाहिँ कस्तो मान्छे हो भने म एउटा ठाउँमा बसिसकेपछि I try to explore everything के, so that I am preparing myself. जब तिमी आफूलाई प्रिपेयर गर्छौ, अबको 5 इयर्समा मैले यदि त्यो ट्याग मैले IT manager भएर काम गर्न पाउनु भनेको definitely I already started when I was in my old company के। त्यहीँबाट म रिसर्च गर्थेँ, IT म्यानेजरले के नै गर्नु पर्दो रहेछ त, उसलाई के के थाहा हुनुपर्छ, बजेटको कुराहरू आउँछ, IT अडिटको कुराहरू आउला, सिस्टम, त्यहाँ धेरै कुरा आउँछ, तर you need to keep on pushing yourself क्या। Definitely we are not expert, होइन? तर गट्स चाहिँ हुनु पऱ्यो, ए म अप्लाई गर्छु, म गरेर देखाउँछु, that's it.
हजुर। ए त्यही त, धेरै जसो मान्छेले चाहिँ अब स्टार्टै गर्दैनन्, होइन? I think starting पोइन्टै त्यो तिमीले भने जस्तै अलिकति सर्टिफिकेसन, आज हामीले धेरै कुरा गऱ्यौँ, होइन?
हो।
स्टार्टिङ कसरी गर्न सकिन्छ र ग्रेजुअली कता करियर चाहिँ कहाँसम्म पुग्न सकिन्छ, होइन? र अहिले साइबर सिक्युरिटीदेखि लिएर डाटादेखि लिएर डाटा इन्जिनियरिङदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट, इभन हिजो अस्ति भर्खरै अस्ट्रेलियामा पनि एउटा साइबर अट्याक भयो, होइन?
साइबर टेकको
अब भन्छ नि, त्यो एसिएसले नै निकालेर हुन्छ पब्लिकेसन, हुन्छ नि, कतिजनालाई चाहिँ साइबर सिक्युरिटीमा जब हुँदैछ नेक्स्ट 5 इयर्समा भन्ने कुरा।
हो,
सो यसले गर्दा चाहिँ साइबर सिक्युरिटी यो आइटीमा स्पेसली करियर चाहिँ एकदम ठुलो छ, होइन?
डेफिनेटली।
र अब I think conclude गर्नलाई चाहिँ एउटा कुरा क्वेसन सोध्न चाहन्छु, त्यो चाहिँ अलिकति स्टेप्समा देऊ, फाइभवटा पोइन्ट चाहिँ देऊ, होइन? कसैले चाहिँ म आइटीमा करियर बनाउन चाहन्छु भने चाहिँ एउटा तिम्रो हिसाबले एज अ एक्सपिरियन्स पाँचवटा चिज चाहिँ के हुन्छ, स्टेप वाइज भन, म काउन्ट गर्दै जान्छु ल।
स्टेप वाइज भन्नु पऱ्यो, होइन?
नम्बर पोइन्ट वाइज भनौँ न।
अब स्टार्ट गर्दाखेरि डिफ्रेन्सिएट कसरी गर्न सकिन्छ भने लेट्स चाहिँ I just completed my +2 भनौँ न, होइन? +2 सकायो भनेपछि first step, go for computer courses. Any courses हुनसक्छ, मेबी हार्डवेयर हुनसक्छ, मेबी नेटवर्किङ अथवा कोडिङ। एटलिस्ट त्यो स्टेप हामीले प्रोसेस गर्नै पऱ्यो, किनभने कलेजको डिग्रीले मात्रै त पुग्दैन। डेफिनेटली फर्स्ट स्टेप यो कोर्स।
यो चाहिँ नेपालमा पनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा छ है।
अनि डिफ्रेन्ट ठाउँमा छ। मोस्ट अफ the केसमा हामी एसएलसी पछि पनि गर्छौँ, तर हाम्रो लागि चाहिँ बेसिक कम्प्युटर कोर्स मात्रै चाहिँ एउटा कोर्स जस्तो भइरहेको हुन्छ।
हजुर।
People don't push themself क्या। सो एउटा हामी कोर्स चाहिँ गर्नै पर्यो, either you do it at home, तर जुन त्यो सेल्फ स्टडीको भ्यालु चाहिँ हामीलाई बढी अस्ट्रेलियामा आइकन थाहा भएको छ, because we have to pay like $5,000 $4,000 for a course, so that's we are pushing our self for like self study होइन। तर नेपाल अस्ट्रेलिया जेसुकै होस्, number one basic course, number two try to be in that kind of network who are really working professionals. नेपालको कन्सेप्टमा एउटा एकदमै गलत पार्ट भइरहेको भनेको उसको बिबिएस पढिरहेको दाई हुन्छ अथवा बिए पढिरहेको दाई दिदी हुन्छ, उसलाई सोध्छ दाई दिदी IT पढिनु त एकदम गाह्रो हुन्छ अरे हो भन्यो भने, हे एकदमै गाह्रो हुन्छ नपढ होइन। उसको दाई दिदीले डिटरमाइन गरिदिन्छ, जसले बिबिएस पढिरहेछ उसले डिटरमाइन गरिदिन्छ IT is really hard भनेर क्या।
हजुर।
त्यो मिसकन्सेप्ट चाहिँ हामीले हटाउनु पऱ्यो होइन। थर्डमा छ, त्यो चाहिँ कस्तो छ भने थर्डको कुरा चाहिँ ट्राई टु इन्भेस्ट मोर भन्छु कि म। यो चाहिँ मैले किन भनिरहेको छु भने इन्भेस्ट मोर भनेको कोर्स त गइसक्यो, एक नम्बरमा राखेको छु मैले, तर इन्भेस्ट मोर भन्छु कतिखेर भने स्टुडेन्टहरूले सोधिरहन्छ एकाडेमिकमा खर्च धेरै गर्ने कि प्रोफेसनल कोर्समा खर्च धेरै गर्ने दाइ भनेर हुन्छ क्या। आउट चाहिँ प्रोफेसनलमा खर्च धेरै गर भन्छु क्या म। म यस्तो ब्याकग्राउन्डबाट आएँ होइन, मैले प्राइभेट कलेज ड्रप गरेर म शङ्करदेवबाट पढाएको विद्यार्थी हो क्या। मैले त्यो बेला मलाई एउटा I'm not to sure है म why I did होइन, तर मलाई जहाँसम्म लाग्छ त्यो बेला मलाई पैसा पुगेन, मलाई ड्याडलाई भन्नु अप्ठ्यारो, बुवालाई भन्नु अप्ठ्यारो लागेर मैले शङ्करदेव जोइन गरेँ, जहाँ 2300 रुपियाँले चाहिँ एक वर्ष पुग्थ्यो, अनि बाँकी पैसालाई चाहिँ बुवालाई भनेर एमसिएससीमा लगेर खर्च गरेँ क्या। I think that was my right decision के, which is paying me right now के।
हजुर।
त्यो बेला मैले मर्कन्टाइलमा काम गर्थेँ होला, 5000 रुपियाँ कमाउँथेँ तलब होइन। I use to pay 7,000 rupees त्यो इन्स्टिच्युटलाई के। 6 महिना मैले त्यसरी चलाएँ। I don't know मैले खाजा कसरी खाएँ, I don't know मैले बाइकमा तेल कसरी हालेँ, तर सबै कुरा बुवाले गर्दै भएको हो, प्यारेन्ट्ससँग बसेर होइन, एक्लै भएको त हुँदैन थियो। So invest more in like your career भन्छु क्या, not only academic. एकाडेमिकमा एउटा इन्भेस्टमेन्ट that's enough. थर्डमा पुग्यो हामी। फोर्थ नम्बरमा म भन्छु होइन, फोर्थ नम्बरमा चाहिँ एउटा कसो भने प्यासन।
हजुर।
प्यासन चाहिँ किन भन्छु भने नि, मान्छे धेरैजना छ गर्छु भनेर अगाडि आउँछ क्या, त्यो एकछिनको क्षणिक भइदिरहेको छ क्या म्याक्सिममको। म नै गर्छु मिलन, तिम्रोमा सक्सेस स्टोरी आयो, I want to land on IT job as well भन्छ। ओके यो गर्नु पऱ्यो नि त, यो कोर्स गर, यो एकचोटि भिडियो पुरै हेर सिक, अनि सिभी त्यो अनुसार प्रिपेयर गर, I will review your CV, once CV is done will go for interview tips and tricks भन्छु होइन। उनीहरू त्यो सिभी पनि मलाई फरवर्ड गर्दैन क्या। So until and unless you don't call it your passion, okay I want to land on job भनेर प्यासन बनाउँदैन, तबसम्म you are not gonna do anything on IT के। प्यासन फाइभमा भन्छु म होइन, अरू केही भन्दिनँ। फाइभमा मैले देखेको केसमा चाहिँ जति सक्दो अस्ट्रेलियालाई भन्ने अथवा नेपालमा भन्ने सर्कलको कुरा त अघि मैले भनिसकेँ, तर पनि कसको सुन्ने कसको नसुन्ने डिटरमाइन गर्छ। सो हुम टु लिसन, अघि भने नि मैले जुन दिदी दाईको कुरा निकालेँ नि, यहाँनिर चाहिँ अब कस्तो खालको सुन्ने भन्छु भने नि म प्रोफेसनल मान्छे पनि हुन्छ, नर्मल्ली काम गरेर मान्छे नै हुन्छ।
हजुर हजुर।
अस्ट्रेलियाको केसमा चाहिँ मोस्ट अफ the time मैले के देखेको छु भने, म आफैले भोगेको कुरा हो क्या यो, त्यही भएर भन्दैछु है।
हजुर।
साथीलाई फोन गरेँ, आएको एक हप्ता भएको थियो, साथीलाई फोन गरेँ, मैले साथीलाई भनेँ मैले काम पाइनँ भने। उसले मलाई क्लियरली फोनमा के भन्यो भने, मिलन तिमीले सर्ट प्यान्ट टाई लाउने जब त खोजिरहेको छैनौ नि है। रियली उसले मलाई त्यही भन्यो, एक हप्ता भएको थियो अस्ट्रेलिया आएको, मैले काम पाइनँ यार, मलाई काम चाहियो भनेर भन्दाखेरि उसले त्यही भन्यो क्या। भनेको definitely she is pushing me towards normal casual jobs होइन, हो त्यो चाहिन्छ, तर म त्यही माइन्डसेट मात्रै भइराखेको भए definitely I would have landed somewhere else क्या, not on IT.
एक्ज्याक्टली। स्टार्टिङ। हो हो।
तर मेरो चाहिँ फेरि अर्को सर्कल हुनुहुन्थ्यो मेरो यहाँ, म पहिले ब्याङ्कमा काम गर्दाखेरिको सिनियर सरहरूको सर्कलै हुनुहुन्छ क्या, यहाँ 4-5 जना हुनुहुन्छ। They always motivated me क्या, मिलनजी एक्सपिरियन्स छ, don't worry, तपाईँले पाउनुहुन्छ, तपाईँलाई कल पनि आइरहेछ, तपाईँको इन्टरभ्यू पनि भइरहेछ, so it's just a matter of time क्या। हामी कस्तो हुन्छ भने अस्ट्रेलिया नेपालबाट अस्ट्रेलिया आयो, विदिन 1 विक मलाई काम चाहियो भनेर आत्तिसक्छौँ क्या। That's something lacking behind.
हो।
So यो पाँचवटा कुरा चाहिँ स्टुडेन्टले एकदम ध्यान दिने हो, यो कुरालाई फोकस गर्ने हो भने they will definitely land on IT job, अनि आइटीमा राम्रो करियर बनाउनु पनि सक्छ। हो, कलेज फी तिर्नु छ, रेन्ट तिर्नु छ, बाँच्नु छ, डेफिनेटली होइन, क्याजुअल जब गर, it's not a problem, तिम्रो करियर बनाऊ अथवा तिमीले पे गर्नुपर्छ हरेक कुरा बनाऊ, तर साइडमा 1 hour 30 minutes चाहिँ IT करियरलाई देऊ, ताकि भोलि पिआर भइसकेपछि अथवा पिआर नहुँदाखेरि you land on IT job.
Thank you so much for त्यो भ्यालुएबल तिम्रो फाइभवटा पोइन्ट्स। I guess मैले पनि सोचिरहेको थिएँ, कुरा गर्दा गर्दा तिमीले भन्दा भन्दा त्यो सबै कुरा चाहिँ मैले सोचिरहेको थिएँ, मैले अप्लाई गरेँ गरेन। I think मैले चाहिँ सबै चाहिँ अप्लाई गरेँ जस्तो फिल भयो मलाई, होइन? I guess त्यही भएर पनि म अहिले आइटीमा काम गरेको छु होला र धेरै जस्तो मेरो साथीहरूले पनि त्यही नै गरेछ जस्तो फिल हुन्छ मलाई। Thank you very much. हुन्छ नि, अब एकदम राम्रो राम्रो आज रमाइलो गफ भयो हाम्रो। युजली गफ त भइ नै रहन्छ, होइन? त्यही त, पडकास्टमा गर्दैछौँ। I hope अडियन्सलाई पनि यो एकदम राम्रो हुनेवाला छ र केही केही हुन्छ नि, अब हजुरलाई केही क्वेसनहरू छ, तपाईँहरूलाई छ भने प्लिज मिलनलाई पनि फ्रिली रिच आउट गर्नु होला, होइन? हामीलाई थ्राइभिङ सोचको थ्रुबाट पनि गर्नु होला। हामी कनै कनै हेल्प गर्छौँ र स्पेसली एज अ थ्राइभिङ सोच पनि हामीले इम्पावरिङ आइडियाज भन्ने जुन हाम्रो स्लोगन छ या हाम्रो मोटो छ, त्यो भिजनलाई चाहिँ हामी इम्पावर गर्नलाई चाहिँ हामी युथलाई, स्टुडेन्ट्सहरूलाई र जो मान्छेले चाहिँ करियरमा म के गर्न चाहन्छु भनेर उहाँलाई सपोर्ट गर्नेछौँ। हामीलाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, फलो गर्नु होला र केही छ भने प्लिज फिडब्याक दिनु, ओपनली दिनु, होइन? We are always open for that. Thank you very much. Thank you Milan. के भन्न चाहन्छ एउटा लास्ट के?
Thank you. लास्टमा चाहिँ त्यही हो, रमाइलो भयो यार साथीसँगको कुरामा, होइन? धेरै कुरा सेयरहरू भयो। उसलाई पनि म पनि फलो गरेर हुन्छु, cause like he is also working in IT। हामी कुरा गरेर हुन्छौँ। कति कुरा मलाई आएन भने पनि हाम्रो चाहिँ ग्रुपमा सोद्धाखेरि he is the first person always answer my questions, कति कुरा नआउँदाखेरि। सो that's thing, like आफ्नो सर्कल बढाउनुहोस्। सर्कल तपाईँको जब बेटर हुन्छ, त्यसपछि तपाईँलाई अझ बाटो ढोकाहरू खुल्छ। त्यही अनुसार अगाडि बढ्नुहोस्। That's it. जय होस् देश नेपालको।
जय होस्। Thank you.